एकैछिन पर्खिनुहोस् है साथीहरू, जुन चाहिँ चलचित्र विशेष रहेको छ इक्जामको लागि एकदमै महत्त्वपूर्ण र हामीलाई बेला बेलामा सोधिरहने पनि। साथीहरू, चलचित्र र निर्देशक मात्र होइन, नेपालको पहिलो चलचित्र कुन हो, नेपालमा बनेको चलचित्र कुन हो, नेपालको निजी क्षेत्रको पहिलो चलचित्र र रङ्गीन चलचित्रदेखि लिएर यसबाट विभिन्न प्रश्नहरू आउने गर्छ, जसलाई तपाईँहरूले आज एक छिनकै भरमा दिमागमा सेट गर्नुहुनेछ। भिडियोको अन्तिमसम्म हेर्नुहोला है त। साथीहरू, नेपालको पहिलो चलचित्र कुन हो त? सत्य हरिश्चन्द्र। त यसका निर्देशक को हुन् साथीहरू? डीपी परियार। नेपालको पहिलो चलचित्र सत्य हरिश्चन्द्रका डीपी परियार निर्देशक कसरी सम्झिने त भन्दा सत्य कुरा जान्न डिप जानुपर्छ। के अरे साथीहरू, सत्य कुरा जान्न डिप जानुपर्छ को अर्थ के त? सत्य हरिश्चन्द्र चाहिँ कसले बनाएका हुन् त? डीपी परियारले बनाएका हुन् भनेर सम्झिने। त सत्य हरिश्चन्द्र चाहिँ चलचित्र कहिले बनेको थियो त भन्दा यो चाहिँ बनेको छ साथीहरू विक्रम सम्वत 2008 सालमा। सम्झिने कसरी त हेरौँ त, सत्य चलचित्र बनाउनका लागि के चाहिन्छ? आँट चाहिन्छ। हो, झुटाको लागि आँट चाहिँदैन, तर सत्य चलचित्र बनाउने हो भने के चाहिन्छ? आँट चाहिन्छबाट के त 2008मा के बनेको थियो? सत्य हरिश्चन्द्र नेपालको पहिलो चलचित्र बनेको थियो। त्यसै गरी तपाईँको चाहिँ नि नेपालमा बनेको पहिलो चलचित्र कुन हो त? नेपालमा बनेको हिरा सिंह खत्रीमाको आमा चलचित्र। त कसरी सम्झिने साथीहरू, नेपालमा बनेको पहिलो आमा चलचित्र चाहिँ निर्देशक हिरा सिंह खत्रीमा हुन् भनेर हेरौँ त। आमालाई हिराको हार लगाइदिन मन छ। के रे आमालाई पित्तलको हार होइन, आमालाई के को हार साथीहरू? हिराको हार लगाइदिन मन छबाट नेपालमा बनेको पहिलो आमा चलचित्रकै निर्देशक को हुन् त? हिरा सिंह खत्रीमा हुन्। त साथीहरू, नेपालमा बनेको पहिलो आमा चलचित्र कति सालमा बन्यो त भन्दा तपाईँको विक्रम सम्वत 2021 सालमा। सम्झिने कसरी हेरौँ त, आमालाई चाहिँ चलचित्रमा एक किस गरेको। के रे साथीहरू, आमालाई चलचित्रमा के गर्यो रे? एक किस गर्यो। एक किसबाट आमा चलचित्र कहिले बनेको त? विक्रम सम्वत 2021 साल। त्यसै गरी साथीहरू, नेपालको निजी क्षेत्रको पहिलो चलचित्र कुन हो त? माइतीघर। सम्झिने कसरी त? तपाईँको यसका निर्देशक को हुन् त? बीएम थापा हुन्। हो, माइतीघर चलचित्रका निर्देशक बीएम थापालाई यसरी सम्झ्यौँ, माइती घरमा बिहे नगरी बसेकी थाहा पाए। के भएर साथीहरू? माइती घरमा बिहे नै नगरी बसेकी थाहा पाएबाट तपाईँले सम्झिने माइती घरका निर्देशक को हुन् त? बीएम थापा हुन्। अब यो नेपालको पहिलो निजी क्षेत्रबाट बनेको चलचित्र माइती घर बनेको मिति कहिले हो त? विक्रम सम्वत 2024 साल। कसरी सम्झिने हेरौँ त, माइती घरमा 24 घण्टा चलचित्र हेर्न मिल्छ, पहिलो घरमा भएपछि काम गर्नुपर्छ। के रे साथीहरू, माइती घरमा बसेपछि चलचित्र कति घण्टा हेर्न मिल्छ अरे? 24 घण्टा हेर्न मिल्छ। बाट माइती घर चलचित्र कहिले बनेको रहेछ? तपाईँको विक्रम सम्वत 2024 साल। त्यसै गरी रहेको छ के त भन्दाखेरि साथीहरू, नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो? कुमारी। त सम्झिने कसरी, यसका चाहिँ निर्देशक को हुन् त? प्रेम बस्नेत। त सम्झिम यसरी साथीहरू, कुमारीहरूलाई प्रेम गर्छन् के का लागि? बासना सुक्नका लागि। के रे साथीहरू, कुमारीहरूलाई प्रेम गर्छन् के सुक्न त? तिनीहरूको बासना सुक्न। तबबाट के सम्झिनु भयो? कुमारी चलचित्रका निर्देशक प्रेम बस्नेत। त यो कहिले बनेको थियो साथीहरू? विक्रम सम्वत 2032 सालमा। सम्झिने कसरी? सिम्पल छ, कुमारीहरू चलचित्र हेरेर 32 दाँत देखाउँछन् होइन, विभिन्न किसिमको रोल हुन्छ नि त। हो, त्यो चलचित्रमा चलचित्र हेर्दै कुमारीहरू के गर्छन्? खित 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 गरेर 32 दाँत देखाउँछन्बाट कुमारी चलचित्र कति सालमा बनेको थियो? 2032 सालमा। साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र हाम्रो महानायक राजेश हमालले सुरुवात गरेको मुभी अथवा चलचित्र कुन हो तपाईँहरूले कमेन्ट गर्न नभुल्नुहोला है त। हस्त, धन्यवाद, नमस्कार।